बुट त छ, कन्क्रिट काम गर्दा लगाउँछन्, पन्जा पनि दिएको छ। अब हेलमेट चस्मा त हाम्रो यसमा हुँदै होइन, यस्तो रोडको काममा चस्मा हुँदैन।
किन हेलमेट र चस्मा चाहिँ भएन सर?
हेलमेट दियो, अब लाउँछन् भने ल्याएर दिने हो। अब
अब सुरु सुरुको टाइममा काम मजाले भयो, 2-3 महिना स्टार्टिङदेखि, त्यसपछि आएर बिचमा फेरि बजेटको समस्या भएर सिमेन्टहरू आएको थिएन, फेरि फेरि रडको समस्या यताउति भन्ने सुनिएको छ। अब एक्ज्याक्टली भित्रको कुरा हामीलाई त थाहा हुने कुरो भएन। समहाउ काम हुँदैछ, अहिले अलिकति स्पिड भएको छ। अलि अस्ति पानीले अलिकति डर देखाए जस्तो छ, अहिले चाहिँ अनि छिटो छिटो काम हुँदैछ।
खोलाको कभरेज चाहिँ सक्यो भनौँ न। अब जुन बाढीले डिस्टर्ब गर्थ्यो, मान्छेलाई असर गर्थ्यो, क्षति पुऱ्याउँथ्यो, त्यो कुरा चाहिँ हामीले क्लियर गरेर खोलै मात्रै बनाइसक्यौँ। अब मान्छे जग्गा र खोला छुट्टै छ। भ्याट बाइक भनेको कति छ, 5 करोड 14 लाख पिएस कन्सिडेन्सी मूल्य वृद्धि बाहेक।
आदरणीय दर्शकवृन्द, यहाँ सरस्वती कोरिडोर बन्दैछ र तपाईँलाई म यहाँ देखाउन चाहन्छु। यहाँ बोर्ड रहेको छ, हेर्न सक्नुहुन्छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान सुनसरी, आयोजना सूचना पार्टी रहेको छ। योजनाको नाम वडा नम्बर 17 मा पर्न सरसति खोल्सी आरसीसी प्लम्प वाल कोरिडोर निर्माण गर्ने कार्य। ठेक्का रकम रु 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 6 करोड 60 लाख 47,744 रुपियाँ। यो चाहिँ भ्याट सहित। योजना सुरु मिति 2081 3 महिना 16 गते, सम्पन्न हुने मिति भनेको 2082 9 महिना 15 गते। निर्माण व्यवसायको नाम भनेको देवीथान वीर कबिल जेबी रहेछ। ठेगाना विराटनगर मोरङ रहेछ। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी जानकारी दिइसकेका छौँ। र यो छेउमा यो सरसति खोल्सी आरसीसी कोरिडोर बन्दैछ। कोरिडोर बन्दैछ भने यहीँ छेउमा छिमेकी हुनुहुन्छ, उहाँलाई पनि सोधौँ। हेलो सर, नमस्कार।
हजुर नमस्कार, मेरो नाम कुमार भट्टराई।
हजुरको शुभ नाम भनिदिनुहोस् न। कुमार सर, यहाँ कति वर्षदेखि चाहिँ यो ठाउँमा बसिराख्नु भएको छ?
हाम्रो त बुवादेखि हजुरबुवा, हजुरबुवाको बुवा भनौँ न, 3 पुस्ता भइसक्यो हामी यहीँनिर छौँ, बसी बसाइ यहीँ हो। हामी चाहिँ अब यहीँ वडा अध्यक्षको आफन्त पनि पऱ्यौँ। अब करिडोर यहाँ बन्दैछ, बन्ने चाहिँ पहिला चाहिँ अब 3तिर खोला थियो र अहिले एकतिर मात्रै एकोरिएको छ। पानीहरू भनेको अब माथि पानी परेको थाहा हुँदैन, अब तलतिर सबै पानी आइरहेको हुन्छ। अनि अब काम त भइरहेको छ, तर अब अहिले के बजेटरी समस्या हो के हो थाहा छैन, काम चाहिँ स्लो छ। अब त्यो हिसाबले हेर्दाखेरि अब आउने 1-1.5 महिनामा पानी पर्न थालिसकेपछि यो पानीले बिगार्ने धेरै अवस्थाहरू हुन्छ, धेरै चान्सेसहरू हुन्छ। काम स्लो अर्थात् अब बिचको अब एकतिरको अलिकति अब काम बाँकी नै छ, मासतिर आउँदाखेरि दुईवटा वाल बन्नै बाँकी छ, मेन बिचको तलसम्मको वाल बनेकै छैन। अब देब्रे साइडको भनौँ, दाहिने साइडको आधी मात्रै भएको छ, त्यो पनि अब काम अहिले स्लो भएको छ, लेबरहरू कम छन्। अब त्यो के समस्या हो अब एक्ज्याक्टली थाहा हुँदैन हामीलाई, त्यही पनि अब जे नहुनु भइरहेको छ, अब ढिलो चाँडो बन्ला, तर अब त्यो कस्ट वाइज अब प्रोग्रेस वाइज चाहिँ अलिकति चित्त बुझाइ छैन। अलिक छिटो बने सबैलाई अलिकति ढुक्क हुन्थ्यो, घरेलु नोक्सान हुने होइन, जीवधनको नाश हुने कम हुन्थ्यो। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलि राम्ररी अलिकति बजेटरी हिसाबले उनीहरूले सपोर्ट गरिदिए, नगरपालिकादेखि लिएर वडादेखि लिएर अब सबैले कोअपरेट गर्दाखेरि त्यो जस्तै स्थानीयवासीलाई ढुक्क हुने अवस्थाहरू हुन्थ्यो। अब बजेट एक्ज्याक्टली थाहा भएन, अब भन्नाले चाहिँ अब नगरपालिकाको भनेर भनिँदैछ बजेटहरू चाहिँ होइन, तर अब यहाँनिर निरीक्षणहरूमा इन्सपेक्सनहरूमा आउँदा चाहिँ अब केन्द्र यताबाट प्रदेशबाट पनि आइरहेको देख्छु कोही कोही होइन। अनि अब 3टा कम्पनीले ठेक्का लिएको भन्ने कुरो पनि आएको छ। अब 3टा कम्पनीमा अब जोइन्ट भेन्चर हो, जेबी भनिसकेपछि डेफिनेटली अब ठुलै कम्पनी हो। अब सुरु सुरुको टाइममा काम मजाले भयो, 2-3 महिना स्टार्टिङदेखि, त्यसपछि आएर बिचमा फेरि बजेटको समस्या भएर सिमेन्टहरू आएको थिएन, फेरि फेरि रडको समस्या यताउति भन्ने सुनिएको छ। अब एक्ज्याक्टली भित्रको कुरा हामीलाई त थाहा हुने कुरो भएन। समहाउ काम हुँदैछ, अहिले अलिकति स्पिड भएको छ। अलि अस्ति पानीले अलिकति डर देखाए जस्तो छ, अहिले चाहिँ अनि छिटो छिटो काम हुँदैछ। अब कोरिडोर बन्नुभन्दा अगाडि के हो भने अब जालीहरूले मात्रै रोकथाम चलिरहेको थियो, पानीहरू माथि अब मङ्गलबारदेखि त्यहाँदेखि माथिदेखि डोलिएर आउने पानी हो। अब यसो हेर्दाखेरि सर्दो जस्तो सर्दो छरिएको छ, यो डोलिएको छ। अब मासतिर मासतिर जाँदाखेरि सबै के अरे बाँसहरूले अलिकति रोकथाम गर्ने, तल आइसकेपछि बाँसहरू छैन। अब बाँसहरू नभएपछि जता भेट्यो त्यतातिर खोलाले लगिहाल्ने, राति आउने बिहान आउने त्यो सिचुएसन थियो। केटाकेटीहरूलाई पनि अलिक डरमर्दो थियो।
तर अब अहिले चाहिँ अब माथिदेखि त्यसलाई कन्ट्रोलमा ल्याउँदै ल्याउँदै त्यसलाई साइड लाउँदै लगेर अब यहाँ यति गरिसकेपछि अब तलतिरको बासिन्दा यहाँभन्दा पनि तलतिरको बासिन्दाले चाहिँ सेफ्टी धेरै नै सेफ्टी हुन्छ। अब यति भन्दा पनि यहाँभन्दा नि मासतिरदेखि बनाइदिए होइन, अलि माथि एक्सटेन्ड गर्दै त्यहाँदेखि तल एक्सटेन्ड गर्दाखेरि यो पुरा यो एरियामा बस्ने यो खोलाको नजिक नजिक हुने सबै बासिन्दाहरूलाई चाहिँ अलिक सेफ्टी हुने थियो। अब मेयर अब अनेस्टली भन्दाखेरि म अहिले भोट चाहिँ हालेको छुइनँ अहिलेसम्म होइन, किनभने बाहिरको बाहिर 12-17 वर्ष भयो बाहिर हिँडेको, त्यही भएर अब प्रत्यक्ष थाहा छैन। त्यही पनि सम्भव अब एउटा सिटिजन हुनुको नाताले, यहाँको स्थानीय हुनको नाताले हेर्दाखेरि जे पहिलाको अवस्थाहरू थियो हामीले देख्यो, गोरेटोदेखि यहाँसम्म आइपुग्यौँ भन्दाखेरि धेरै नै प्रगति भएको छ, हुँदैछ। अब कुन कुन योजनाहरू परेको, कुन कुन योजना पर्दैछ भन्ने जानकारी थाहा हुँदैन, तर जुन योजना सुरु भएको छ त्यो अड्केको चाहिँ छैन अहिलेसम्म। अब हर्कजीको लागि हर्कजीलाई ल्याउनुपर्छ भनेर हामी बाहिर बसे पनि उफ्रिने हामी नै हो, एकपल्ट नयाँलाई चान्स दिनुपर्छ भन्ने हामी नै हो होइन। अब त्यो जनप्रतिनिधि बिचमा हुने मनमुटावले स्थानीयवासी र अब जति पनि यहाँ भएको भौतिक संरचनाहरूले असर दिनु भएन, जनजीवनमा पर्ने असर दिनु भएन होइन। आफ्नो ठाउँमा बोल्नुपर्छ हो, आफ्नो विचार राख्नुपर्छ, तर विचार राख्दैमा कामै रोकिनुपर्ने, बजेटै रोक्नुपर्ने भन्ने सिचुएसनमा चाहिँ पछि अब जनताले सोच्नुपर्ने ठाउँ हुन्छ, किनभने जनताले नै एट the and decision दिने हो होइन। अब एक हिसाबले उहाँले पानीले पनि जितेर आउनुभएको त्यो कुरा माननीय छ, सबैले मान्छौँ, गर्दै पनि हुन्छ, तर त्यही मात्र चिज होइन, अरू पनि आवश्यकताका चिजहरू हुन्छन् जुनमा कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ। पानी मात्रै भनेर कुदेर हो ठिक हो, हप्ताको 2 दिन 3 दिन पानीको लागि दिनुपर्छ, तर सँगै 21वटा वडाहरू छन् होइन, त्यसको लागि पनि हेर्नुपर्छ, वडाहरूलाई कति के बजेट पुगेको छ छैन, आएको छैन भने सरसल्लाह लिएर सहमतिमा लिएर काम गर्नुपर्छ। किनभने वडा बने त अब तपाईँको मेन भनेको अब नगरपिता हो, नगरपिताले गाइड गर्नुपर्ने ठाउँमा अब झगडा गरेर अलिकति रिस राख त्यो अलिकति धेरै बोल्ने अलिकति त्यस्तो समस्याहरू चाहिँ जनगुनासो छ। त्यही पनि इन्टेन्सन राम्रै हो, अलिकति बोलीमा चाहिँ अलिकति त्यो समस्याहरू भएको भन्ने कुरो चाहिँ बुझिन्छ।
हेलो सन्चै हुनुहुन्छ सर? हेलो, ल ड्युटी कस्तो भइरहेछ सर? काम भइरहेको छ? ल है सरहरू सेफ्टीमा ग्लोभहरू लाउनुहोस्, हेलमेट लाउनुहोस्, सेफ्टी सुजहरू लाउनुहोस् है छ भने। हजुर, चस्मा पनि चाहिन्छ। त्यस काम धमाधम भइरहेको छ सर।
हेलो सर नमस्कार, काम कस्तो हुँदैछ हजुर?
काम भइरहेको छ सर।
भइरहेको छ है। हजुरको शुभ नाम सर?
मेरो दिलीप राई हो।
दिलीप सर है। यहाँ चाहिँ यो कोरिडोरको चाहिँ
यहाँ म कोरिडोरको यो साइट सुपरभाइजर। यता मार्ग पुलदेखि तल सरस्वतीको पुलसम्म, सरस्वती खोला पुलसम्म
यो जम्मा टोटल बजेट पनि भनिदिनुहोस् न हजुर।
यो 6 करोड 64 लाख हो। यो अब दुईपट्टि 10 फिटे बाटो, आरसिसी वाल सहितको होइन, दुईपट्टि प्लम वाल भयो। अब
काम त स्लो भएको छैन,
काम ठिकै हुँदैछ खासै, अब स्लो त स्लो नै छ अहिले होइन।
के भएर स्लो भएको सर?
अब त्यही हो, कारण अलिकति यहाँ मालमेटो पनि अलिक कम छ, मालमेटोहरू पनि अलिक कमै छ।
कारण चाहिँ के रहेछ स्लो भएको? हजुर
अनि अर्को कुरो मान्छे पनि अलिक कम छ।
माल मिटर कम छ,
अब यहाँ त्यही हो, अब बजेटहरू अलिक छिटो निकासा हुँदैन, बजेटहरू छिटो निकासा नभएपछि स्लो, अब काममा अलिकति त्यही सामान नभएपछि रोकिन्छ, पटक पटक
जस काम भइरहेको छ, स्लो स्लो भइरहेको छ काम होइन।
काम चाहिँ अब जो स्लो भइरहेछ काम चाहिँ।
सर स्वागत छ है हजुरहरूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ सर? यो सरस्वती कोरिडोर होइन कहाँदेखि कहाँसम्म बन्ने हो सर?
यो माथिको पुलदेखि यो ठकुरी पुलसम्म,
हजुर
यो माथिल्लो पुलदेखि उताको ठकुरी पुलसम्म।
हजुर, हजुरको शुभ नाम र सरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो पदम भट्टराई।
यहाँको चाहिँ यो कोरिडोरको चाहिँ
ए हामी कन्ट्र्याक्टर हो,
यता सरको शुभ नाम,
मेरो निर्मल भट्टराई किराँत।
हजुर यहाँको चाहिँ कन्ट्र्याक्टर हो।
कन्ट्र्याक्टरै हो, जोइन्ट पार्टनर।
यो चाहिँ टोटल बजेट कतिमा बन्दो रहेछ सर?
यो भ्याट बाइक भनेको कति छ? 5 करोड 14 लाख पिएस कन्सिडेन्सी मूल्य वृद्धि बाहेक।
यो अब लगभग कहिलेसम्ममा चाहिँ यो सकिने रहेछ, कोरिडोर बनिसकिने रहेछ?
खै कोसिस यो असारसम्मको गरेको त गर्दैछु।
सुरुवात चाहिँ कहिलेदेखि भएको सर?
यो राम्ररी सुरु भयो भनेको कार्तिक 20 पछाडि भएको।
सर यहाँ छिमेकीले पनि भन्दैछ काम चाहिँ अलिक स्लो स्लो भएको छ भन्ने कुरा आएको छ नि, के रहेछ सर यो वास्तविकता कारण चाहिँ?
ए होइन, त्यो मौसमले पनि योलाई अस्तिको जस्तो वाल होइन, यो आरसिसी हो, मौसमले पनि धेरै असर गर्छ यो कामलाई। उहाँहरू बुझ्नुहुन्न टेक्निकल कुरा, त्यो भएर आफैले स्लो गर्नुपर्छ। अब यहाँ रड बुनिसकेर खोला आयो भने सबै कन्क्रिट हालिदिन्छ, त्यो सबै पुरिदिन्छ, पुरेपछि मेसिनले प्राविधिक त छैन
प्राविधिक तलमाथि भएको त होइन, तलमाथि भएको होइन है, काम स्लो स्लो होइन यो मौसमले गर्दा हो।
होइन, मौसमले गर्दाखेरि गर्नै नसक्दा अब
धेरै एकदम ठुलो उसमा स्पिडमा बढायो भने फेरि पानी पऱ्यो भने भरिन्छ नि त, सबै पुरिदिन्छ।
सबै। अब अहिले पनि हेर्नु न, यहाँ खन्दैछौँ,
अस्ति त्यस्तै पुरिदियो यहाँ अगाडि,
अब यो कोरिडोर बन्नुभन्दा अगाडि यहाँको स्थिति कस्तो थियो सर?
यहाँको स्थिति त खोइ कस्तो हुन्छ
सबै त्यसरी काटेको रहेछ
तपाईँहरूले नै अस्ति नै खिचेर लानुभएको थियो त सुरुको त्यो स्टार्टिङ।
भनिदिनु नि कस्तो स्थिति?
अलिक 2-4 घरहरू 5वटा जति चाहिँ जोखिमै थिए।
अब यो पानी परिहाल्यो भने केही बिगार्छ कि बिगार्दैन सर यो कोरिडोरमा?
कोरिडोरलाई होइन हामीलाई क्षति हुन्छ अलिअलि, अब अरूलाई इफेक्ट गर्दैन।
भन्नाले कस्तो क्षति हुने रहेछ सर?
हाम्रो अब रड पुर्छ, सोलिङ पुर्छ, पिसिसी पुर्छ, फेरि भत्काउनुपर्छ, निकाल्नुपर्छ, वेस्ट हुन्छ।
भन्छ यो पानी पर्नुभन्दा अगाडि नै काम सकिने योजना छ,
असारदेखि अगाडि सक्ने प्लान चाहिँ गरिराखेको छु।
टार्गेट हो हाम्रो।
खटिराख्नु भएको छ। अनि त्यसै गरिकन श्रमिकहरूको लागि होइन काम गरिरहनु भएको छ श्रमिक साथीहरूको, उहाँहरूकोमा त्यो हेलमेटहरू छ, हेलमेट, ग्लोभ, चस्मा, सेफ्टी सुजहरू, जुत्ताहरू,
सेफ्टी सुजहरू त चाहिँदैन, चस्मा पनि चाहिँदैन, ग्लोभ्सहरू त दिएको छ।
Helmet, safety helmet.
Safety helmet पनि चाहिँदैन, यो गर्मीमा लाउँदै लाउँदैनन् अनि कसो लाउँछ?
तर सेफ्टीको लागि श्रमिकहरूको लागि त चाहिने चिज हो नि त होइन। के भन्छ भन्दाखेरि सेफ्टीको लागि चाहिँ हेलमेट, चस्मा, ग्लोभ, सेफ्टी सुज हुनुपर्छ भन्ने छ नि त नियम। के छ यो विचार तपाईँहरूको?
सुट त छ, बुट त छ, कन्क्रिट काम गर्दा लगाउँछन्, पन्जा पनि दिएको छ। अब हेलमेट चस्मा त हाम्रो यसमा हुँदै होइन, होइन यस्तो रोडको काममा चस्मा हुँदैन।
किन हेलमेट र चस्मा चाहिँ भएन सर?
हेलमेट के हो, अब लाउँछन् भने ल्याएर दिने हो, अब लाउँदिनँ भन्छन् के गर्छ?
त हेलमेट त सेफ्टीको लागि हो नि होइन, इम्पोर्टेन्ट चाहिँ हो होइन सर?
सेफ्टीकै
के कसो चाहिने चिजै हो। ल जस काम चाहिँ चाँडै हुन्छ, अब काम धमाधम भइरहेको छ।
हुन्छ, भइरहेको।
हस् त, धन्यवाद हजुर। जानकारी दिनुहोस् न,
अब भनेको यो आरसिसी उठाएर उतापट्टि रोड अनि यतापट्टि रोड बनाउन मात्रै हो। अरू स्लमहरूको त सकिसक्यो, कभर त भइसक्यो खोला त।
अहिलेसम्म के के काम सकिसक्नुभयो सर यहाँ कोरिडोरमा?
खोलाको कभरेज चाहिँ सक्यो भनौँ न। अब जुन बाढीले डिस्टर्ब गर्थ्यो मान्छेलाई, असर गर्थ्यो, क्षति पुऱ्याउँथ्यो, त्यो कुरा चाहिँ हामीले क्लियर गरेर खोलै मात्रै बनाइसक्यौँ। अब मान्छे जग्गा र खोला छुट्याइसक्यौँ।
अब बाँकी के के छ सर, 1 2 3 भनिदिनुहोस् न।
अब यो एउटा सेरवाल लगाउनु छ, सेरवाल भन्छ जुन यो आरसिसी वाललाई। त्यस पछाडि उता ब्ल्याक फिटिङ गरेर माटो भरेर माथि टाइल ओछ्याउनु छ, इन्टरलक ओछ्याउनु छ। अब अहिले हालसालै चाहिँ 2-4 दिन जति भयो देखेको छुइनँ, काठमाडौँ जानुभएको चाहिँ कता जानुभएको। मेयर साहब त आउन चाहिँ आउनुहुन्छ अरे, मैले चाहिँ भेटेको छुइनँ। कतिखेर बिहान बेलुका कतिखेर आउनुहुन्छ, उहाँको कता बिजी हुनुहुन्छ, अब हामी कता हुन्छौँ। ठिक छ, उहाँले आफ्नो ठाउँमा राम्रो गर्नुभयो, परिश्रम गर्नुहुन्छ अरूभन्दा पनि।
यो सरस्वती कोरिडोर हो। यसमा मगर नाम मेरो हो। यसमा यो सरस्वती कोरिडोर, यसलाई एन्फा लाइन पनि भन्छ र यो लुप हुँदा गएको खोला चाहिँ सरस्वती कोरिडोर भन्छ। यसमा काम चलिरहेछ दैनिक। त्यही हो कि बजेट अलिक के कसो छ त्यो चाहिँ अब उनीहरूको विचार हो, ठेकेदारको विचार हो। काम कुरो भनेको राम्रै चलिरहेछ, यत्तिकै भइ नै रहेछ, यहाँ चलिरहेछ यत्तिकै काम। यो सरस्वती कोरिडोर हो। यो बहादुर राणा मगर अनि हो यहाँको। भर्खर भर्खरै आएको, यो मेरो घर यहाँ तलतिर हो, तर भर्खर भर्खर आएको म यहाँ हो, 2-3 वर्ष हुन्छ। यहाँ चाहिँ एकदम स्थानीय यहाँको पुराना जन्मेकै यहाँहरू चाहिँ हो। यहाँ म आएको त 3-4 वर्ष मात्रै हुँदैछ। यो खोला थियो सानो, एकदम भयङ्कर डरलाग्दो खोला थियो नि। अब यो पहिला त थिएन भन्छ, पछि खोला यहाँ लगाएर चाहिँ यहाँबाट मान्छे पनि बगाएर लग्यो धेरै, यहाँ धेरै नोक्सान गर्यो यसले। आउनुहुन्छ, समय समय आउनुहुन्छ।
अरे
त्यो त हामीले सोध्ने कुरो आउँदैन, उहाँले हेर्नुहुन्छ जानुहुन्छ, हामीले अब सोध्ने कुरो किन भन्ने कुरो त भएन। अध्यक्षज्यू आउनुहुन्छ, आएर जानुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। उहाँको सबै उपभोक्ताहरू प्रायः जस्तो यहाँ आउनुहुन्छ, आउनु हेर्ने जाने गरि नै रहेछ।
त्यसै गरिकन मेरो
ठिक छ एकदम, उहाँको काम चाहिँ एकदम उहाँ जतिको मेहनती र उहाँ जतिको अलिक हिम्मत भएको मान्छे पाइँदैन पनि संसारमा। एकदम ठिक छ उहाँ। म पनि आज जानेवाला थिएँ उहाँहरूकै सहयोगमा, श्रमदानमा जान्थेँ, खुट्टाले गर्दा आज अलिकति जानु सकेन। म गइरहन्छु बेला बेला श्रमदानमा गएर उहाँले नगर्ने नसोचेको काम गरिरहेछ अहिले एकदम। यो धरान बसेको म 30-31 वर्ष हुन्छ, मेरो धरान 15 हो घर खास गरेर। तर के छ भने उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, हामीलाई पानी खुवाइराख्नु भएको छ। सबभन्दा ठुलो कुरो मान्छेलाई प्राणीलाई पानी चाहिन्छ। म अहिले 65 वर्ष पुगेँ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
नमस्ते, धरान 16 स्थित सेउनी स्कुलको तर्फबाट यहाँहरूलाई धरान 16मा रहेको यो सेउनी स्कुलमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.